केही दिनदेखि मिसरीलाई एउटा कुराले सताइरहेको छ। त्यो हो पल्लो घरको झ्यालबाट कुनै युवकले चियाइरहेको छ। यो कुराले उनको मनमा ढ्याँडो ठोकिरहेको छ। अनि मुख्य कुरा मिसरीको पति छ र पतिको घर पनि छ। आउनुहोस्, तपाईँलाई कथा बटुवामा हार्दिक स्वागत छ। नेपाली साहित्यका उत्कृष्ट कथाहरू सुन्ने र सुनाउने क्रममा आज भने हामी एउटा उपन्यासको संक्षिप्त कथा लिएर आएका छौँ। नेपाली साहित्यमा मनोविश्लेषणात्मक उपन्यास लेख्ने लेखक गोविन्द बहादुर मल्ल गोठालेको बहुचर्चित क्लासिक उपन्यास पल्लो घरको झ्यालको कथा हामी लिएर आएका छौँ। भाग 1। मिसरी माइतमा छिन्। माइत काठमाडौँ आसपासको कुनै गाउँ हो र उनको घर पनि त्यति टाढा छैन माइतबाट। उनी हिँडेरै घर पुग्न सक्छिन्। अनि मुख्य कुरा मिसरीको पति छ र पतिको घर पनि छ। यो कुरा मिसरीको मनमा बारम्बार आइरहन्छ। उसको एउटा भाउजू पनि छिन् जोसँग उनी माइतमा कुरा गरिरहन्छन्। माइतमा आमा र बुवा पनि हुनुहुन्छ। मिसरी माइतमा अल्छी छिन्। उनलाई पति छ र पतिको पनि घर छ भन्ने कुरा फेरि पनि मनमा आइरहन्छ, तर उनलाई किन किन घर फर्किने मन छैन। केही दिनदेखि मिसरीलाई एउटा कुराले सताइरहेको छ। त्यो हो पल्लो घरको झ्यालबाट कुनै एउटा गुन्डाले निहालिरहेको छ, चियाइरहेको छ। यो कुराले उनको मनमा ढ्याङ्ग्रो ठोकिरहेको छ। लोग्ने मान्छेको जात यस्तै हो, पति मेरो सर्वस्व हो, उनी सम्झन्छिन्। भाग 2। झ्याल उदाङ्गै छ। मिसरी घर जाँदा के के लुगा लाने भनेर छान्दैछिन्। उनी घर जाँदैछिन्, तर आँखा झ्यालबाट बाहिर गइरहेकै छ। अब म यहाँ आउन्न, आए पनि दिनभर बसेर गइहाल्छु, उनी सोध्छिन्। भाउजूसँग सामान्य कुराकानी भइरहन्छ। पल्लो घरको झ्यालबाट हेर्ने त्यो गुन्डासँग रिस पनि उठ्छ, तर खै किन किन नजानिदो तरिकाले त्यो गुन्डासँग उनको आत्मीयता पनि गाँसिन थालेको छ। त्यो मान्छे झ्यालमा आउँछ कि आउँदैन भन्ने कुराको रहर पनि छ। उनी भाउजूसँग लोग्ने मान्छेको जात कस्तो हुन्छ है भनेर पराई लोग्ने मान्छेको विरोध पनि गरिरहन्छन्। उता उनी आफै भित्रभित्र भने त्यो पल्लो घरको झ्यालबाट हेर्ने गुन्डासँग आकर्षित हुँदैछिन्। उनी आफै डराउँछिन् पनि। भाउजूलाई म बेस्से हो र भनेर सोध्छिन्। भाउजूले खासमा यस्तो प्रश्न सोधेकै हुँदैनन्। भाउजूले मैले भनेकी छैन भन्छिन्। एक दिन उसको हातमा चिठी आइपुग्छ। लेखिएको हुन्छ, म तिमीलाई माया गर्छु, तिमी मलाई माया गर्छौ कि गर्दैनौ जवाफ देऊ। उनको व्यवहार थोरै थोरै परिवर्तन हुन थाल्छ यो चिठी पाएपछि। उनी आमासँग कुरा गर्दा आमासँग कुराकानीको तालमेल मिल्दैन। आमा फतफताउँछिन्। उनी घर जान्छिन्। जाँदा जाँदै भन्छिन्, अब भोलिदेखि त्यसले मलाई देख्ने छैन, त्यो निराश हुनेछ, कति मजा आउनेछ। भाग 3। उनी घर पुग्छिन्। घरमा काम गर्ने सेती छिन्। पतिसँग आफै अनेक अनावश्यक प्रश्नहरू गर्न थाल्छिन्। मैले पकाएको खाना मिठो भएन भन्ने जस्ता तर्कहीन प्रश्नहरू गर्न थाल्छिन्। पतिले नराम्रो नमिठो केही छैन भन्छन्। पतिले बिरामी रहेछौ भनेर सोध्छन्। थिएन, कपाल मात्रै दुखेको हो भनेर भन्छन्। उनी पतिलाई सोध्छिन्, तपाईँ मलाई देखाउन मात्रै माया गर्नुहुन्छ कि साँच्चीकै? लोग्ने मान्छेको जात के पत्यार? पतिले आजसम्म कसैलाई नहेरेको बताउँछन्। त्यसपछिका संवादहरूमा त्यो गुन्डासँगको कुरा हुन्छ, सचेत रहने कुरा समेत हुन्छ। अर्काकी स्वास्नी हेर्न के रहर होला, यस्तै यस्तै त्यस गुन्डालाई गाली गरिरहन्छन्। तर फेरि एक दिन अचानक घरकाले नदिँदा नदिँदै माइत गएर आइहाल्छु फर्किहाल्छु भनेर उनी जिद्दी गरेर माइत जान्छन्। अब आउँछ कथामा नयाँ मोड। मिसरी माइतमा छिन्। फर्किहाल्छु भनेर आएकी तर माइतमै अल्झिरहेकी छिन्। माइतमा श्राद्ध हुँदैछ। अचानक घरमा काम गर्ने केटी गोल्सन कोठामा आउँछ त्यो गुन्डा हिरामानको कुरा लिएर। गोल्सनले हिरामानले मिसरीलाई धेरै माया गरेको कुरा बताउँछिन्। एक दिन हिरामान कोठामा आउँछ र चिठीको जवाफ किन नदिएको भनेर सोध्छ। मिश्रीले मान्छे आउँछ देख्छ भनेर छोड्न पठाउँछिन्, तर हिरामानले उसँग जान्छु भन्ने मात्रै छोड्ने बताउँछ। अन्तत विवश भएर मिश्रीले उसँग जान्छु भनेर भन्छिन्।
भाग 5। घरमा श्राद्ध चलिरहेको छ। मिसरी गोल्सनको सहयोगमा आफ्ना लुगाहरू सबै पोका पन्तुरा पारेर सधैँको लागि घर र माइत त्यागेर हिरामानसँग भाग्छिन्। समग्रमा पल्लो घरको झ्याल उपन्यासको कथा यति नै थियो। पल्लो घरको झ्यालको समग्र किताब तपाईँले पढ्नुभयो भने यसमा भएका भाषा, कथाको सम्पूर्ण रसास्वादन तपाईँ गर्न सक्नुहुनेछ। हामीले यो छोटो समयमा यस उपन्यासको संक्षिप्त कथा मात्रै तपाईँलाई बताएका हौँ। आगामी दिनमा पनि तपाईँहरूलाई यस्तै लामा उपन्यासहरूको छोटा संक्षिप्त कथा सुन्न बुझ्न मन लागेको छ भने कृपया हामीलाई भन्नुहोला। हामी त्यो छिटै नै अर्को उपन्यासको संक्षिप्त कथा लिएर आउनेछौँ। तपाईँलाई के कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला।